नमस्ते गाइस, आज तपाईहरु मसँग टौदह घुम्दै हुनुहुन्छ। नमस्कार सम्पूर्णमा। आउनुहोस्, अब यो टौदह पोखरीको बारेमा केही सानो जानकारी म हजुरहरूलाई दिनेछु।
हेलो हेलो, फेरि पनि नमस्ते। आज चाहिँ हामी यो स्टार हस्पिटल सानेपाबाट चाहिँ टौदह ताल भ्रमण गर्नेछौँ है त। सँगसँगै हामी चाहिँ यो सानेपाबाट चाहिँ जाँदैछौँ। यो बल्खुको पुल भयो, तपाईँले देख्न सक्नुहुन्छ। अहिले त बाटो धेरै ठुलो फराकिलो चाक्लो छ रिङ रोडको बाटो। यो सबै बनाएर सक्यो भने त राम्रो हुन्छ रिङ रोड चाहिँ। ल महानगरको बस कस्तो थोत्रो रहेछ त, त्यस्तो छ। आयो अर्को कालीमाटी जाने बस पनि। अब हामी यहाँबाट चाहिँ यता लेफ्टतिर लाग्छौँ। यो बल्खु चोकबाट चाहिँ अब यो चाहिँ टियु कलेज जाने बाटो हुँदै जान्छौँ हामी टौदह जानको लागि चाहिँ। यहाँबाट तपाईँहरूले माइक्रो पाउन सक्नुहुन्छ। माइक्रोमा पनि जान, यदि माइक्रो पब्लिक भेहिकलहरू युज गरेर टौदह ताल घुम्न जानुभयो भने चाहिँ तपाईँहरूले त्यहाँबाट पनि माइक्रो पाइन्छ बल्खु चोकबाट पनि है। अब आफ्नो साधन छ भने त सजिलै जान सकिहाल्यो। हामीले टियु कलेज जाने ठाउँ पनि पार गरेर अलिकति अगाडि आइसक्यौँ। बाटो त अहिले कस्तो सफा भएछ। यहाँ चाहिँ यो प्लस टूको कलेज हो, त्यो हाम्रो उमेश श्रेष्ठ सर चाहिँ जुन लिटिल एन्जल्स कलेजको चाहिँ प्रिन्सिपल पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, सिल्भर लाइन हस्पिटल पनि छ उहाँको अहिले रिसेन्टली होइन। अब उहाँको चाहिँ यो ल्याबोरेटरी क्लब कलेज छ, हायर सेकेन्डरी एचएससिबीको चाहिँ प्लस टू पढाउने साइन्सको कलेज पनि हो है यो साइडमा भएको चाहिँ। पहिला पहिला आउँदा चाहिँ अलिक बढी नै धुलो उठ्थ्यो बाटोमा, त्यति अहिले चाहिँ अलि पहिलाभन्दा कम्पेरिटिभली अलि सफा जस्तो लाग्यो। ट्याक्सीहरू नि मस्त हिँड्दो रहेछन्। छि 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 बाटो हेर्नु त साइडमा त्यो पानी कताबाट लिक भएर आएको हो। ओहो अय तेरि कस्तो अप्ठ्यारो रहेछ अलिकति बाटो। त्यहाँ अलिकति चाहिँ भत्केको रहेछ, नत्र भने त अहिलेसम्म त राम्रै छ है बाटो। माथिसम्म पनि राम्रो छ छन चाहिँ, यो दक्षिणकालीसम्म पनि बाटो त राम्रो छ, अहिले राम्रो बनाइसकेको छ। आज चाहिँ अब माघे सङ्क्रान्तिको दिन चाहिँ यसो हजुरहरूलाई नयाँ ठाउँ लिएर जाउँ भनेर हो। अब यो चाहिँ तपाईँ आफ्नो फ्यामिलीसँग चाहिँ फ्यामिली ट्रिपको रूपमा चाहिँ यसो कुनै बिदाको दिन चाहिँ घुम्न आउन सक्नुहुन्छ टौदह ताल चाहिँ। अब टौदह तालको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ अब एकदम यो ऐतिहासिक महत्त्व पनि जोडिएको छ यसमा है। अब यो धेरै पुरानो पुरापूर्वकालदेखि नै स्थापना भएको भन्नाले यो मान्छेले बनाएको ताल होइन, यो आफै प्राकृतिक निर्मित होइन, आफै नै निर्माण भएको ताल हो। जाँदैछौँ हामी, चोबार हुँदै नै जान्छौँ। चोबारमा चाहिँ अब यो चोबारको चाहिँ मेन पार्ट भयो त्यो यहाँनिर तपाईँको यो चोबारमा चाहिँ यहाँ हुपील्यान्ड पनि छ। हुपील्यान्ड भनेको फन पार्क एउटा ठाउँ हो जहाँ चाहिँ मनोरञ्जन गर्नलाई अब बच्चाहरूलाई लिएर त्यहाँ पनि आउन सकिन्छ। यो तपाईँले देब्रे साइडमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न रेस्टुरेन्टहरू होटेलहरूले चाहिँ तपाईँको अब चिया सिया कफीको व्यवस्था गरेका हुन्छन्। के हो ल बिहे छ त अहिले यस्तो माघमा पनि बिहे जन्ती जन्ती जान पुरा रेडी भए जस्तो छ है त। ल राम्रा राम्रा मान्छेहरू टक्क राम्रो लुगा लगाएर। तपाईँहरूलाई म यो कुरा जानकारी गराउँछु, यहाँ यो चोबारनिर चाहिँ तपाईँको यो जिप लाइन पनि सञ्चालनमा चाहिँ लिएर आउन थालिएको छ। सायद मेबी सञ्चालनमा पनि आइसक्यो होला। बाटो एक्सपान्सन गर्नको लागि पनि हो कि अफरोड ग्राभेलहरू पनि अब यता साइडमा बिछाउला जस्तो छ। पछि त अब यो बाटो राम्रो नै भइहाल्छ। दाहिने साइडको माथिपट्टि चाहिँ त्यहाँ अब हुपील्यान्ड फन पार्क भनेर तपाईँको यहाँ चाहिँ अब विभिन्न स्विमिङ गर्ने बच्चाकोदेखि लिएर होइन, स्विङ बोर्डदेखि लिएर हर्सहरू खेलाउने मनोरञ्जनका चाहिँ कार्यक्रमहरू चाहिँ त्यहाँ चाहिँ हुन्छन्। त्यहाँ हुपील्यान्डमा चाहिँ के छ अहिले त जाडो महिनामा चाहिँ सायद मेबी बन्द छ जस्तो लागेको छ। यहाँबाट चाहिँ तपाईँ दाहिने साइडबाट माथि जानु पऱ्यो है त। त्यहाँ माथि जानुभयो भने अब चोबारको डाँडो पनि भयो। यो चोबारको डाँडोमा चाहिँ अब नर्मल्ली जाडोमा अब टक्क बदाम लिएर गएर बसेर चाहिँ बदाम सदाम खान गफ गर्न, अब दसैँको बेलामा त चङ्गा पनि उडाउँछन् मान्छेहरूले त्यहाँ चोबारको डाँडोबाट।
अब यसबाट अलिकति अगाडि गइसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँको यो सुक्खा बन्दरगाह छ। यो यहाँनिर चाहिँ यो दाहिने साइडमा चाहिँ अनि त्यसपछि चाहिँ यो अब सुक्खा बन्दरगाह भइहाल्यो। यो चाहिँ तपाईँको जति पनि बाहिरबाट इम्पोर्ट भएर आएका सामानहरूको चाहिँ तपाईँको पहिला यहाँ आएर बसेपछि अब भन्सारका कामहरू के के हुन्छन्, प्रक्रिया चाहिँ पुरा आएपछि मात्रै अनि त्यसपछि देशमा चाहिँ भित्रिने गर्दछ यो चाहिँ है। अब तपाईँले देख्न सक्नुहुन्छ यो सुक्खा बन्दरगाह भनेर लेखिएकै पनि छ, ठुलो छ। यतापट्टि दाहिने साइडतिर चाहिँ तपाईँले क्यामेराबाट पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न नयाँ टोयोटाका गाडीहरूदेखि लिएर इलेक्ट्रिक गाडीहरूदेखि लिएर विभिन्न नयाँ गाडीहरू चाहिँ भन्सारको लागि चाहिँ यहाँ राखिएको छ। मान्छे हिँड्दा पनि रहेछन् है साइड साइडमा। अब दिउँसो हुन त जाडोको टाइम भएर पनि होला मान्छे अलिअलि हिँड्दो रहेछन्। अब धेरै छैन, अब 1 किलोमिटर पनि छैन होला सायद तौदह आउनको लागि। तौदह पोखरी, तौदह पोखरीको चाहिँ अब कुरा गर्दाखेरि यसको चाहिँ है मैले अघि पनि भनिसकेँ, यसको ऐतिहासिक महत्त्व छ, यसको धार्मिक महत्त्व छ होइन, यसको चाहिँ भौगोलिक विशेषताहरू पनि छ, अनि यसको सांस्कृतिक महत्त्वहरू पनि छ। अब यसमा चाहिँ अब यो यहीँको अब नेपाली पर्यटकहरू चाहिँ शुक्रबार शनिबारको दिनमा चाहिँ अथवा कुनै पब्लिक होलिडेको दिनमा आउने, भ्रमण गर्ने र आसपासमा राम्रा राम्रा रेस्टुरेन्टहरू पनि खोलिएका छन्, रिजोर्टहरू पनि छन्, बस्ने अनि खाजासाजा खाने, डे आउट चाहिँ स्पेन्ड गरेर चाहिँ फर्किने हिसाबले चाहिँ नेपाली पर्यटकहरू नै आउने गर्दछन्। सो अब हजुरहरूलाई म आज अब तपाईँ पनि अब फ्यामिलीसँग आउनु सक्नुहुन्छ, नजिकको ट्रिप पनि छ, कुनै एक दिनको लागि चाहिँ अब सानो बच्चाहरूलाई लिएर आएर पनि तपाईँहरूले सर घुमाउन सक्नुहुन्छ, टाइम स्पेन्ड पनि हुन्छ। र अब देशमा रहेको अब होइन तपाईँको अब धार्मिक अथवा ऐतिहासिक महत्त्व बोकेका अब यस्ता स्थलहरू भ्रमण गर्दाखेरि चाहिँ अवश्य पनि लाभदायक, तपाईँलाई चाहिँ लाभदायक हुनेछ भन्ने चाहिँ म भन्दछु। ल, पार्किङको लागि चाहिँ तपाईँको यो ठ्याक्क अब यो साइडमा नै राखेको छ, यहाँबाट तपाईँले लिएर आएर यहाँ स्कुटर बाइकहरू पार्क गर्न सक्नुहुन्छ। स्कुटरहरू बाइक पार्क गरेको जम्मा 25 रुपियाँ। पब्लिक टोयलेट पनि नजिकै छ त्यहाँ। हामी अब यहाँबाट चाहिँ भित्र छिर्छौँ। विभिन्न पसलहरू छन्। अब यो पोखरीमा चाहिँ माछालाई खुवाउनको लागि विभिन्न आहाराहरू पनि बेच्न राखिएको छ। त्यहाँ तपाईँको 50 रुपियाँदेखि 50 रुपियाँ, 100 रुपियाँ, 20 रुपियाँदेखि जति पनि पाउँछन्। आज चाहिँ म चाहिँ यो चाहिँ ठ्याक्क अलि खाली खाली टाइममा चाहिँ अलि छिटै आएको भएर चाहिँ पसलहरू पनि बन्द नै रहेछन्, नत्र भने तपाईँहरूको अब यो चाहिँ खासमा पब्लिक होलिडेको बेलामा अब बेलुकातिर 2-3 बजेपछि चाहिँ बढी भिडभाड हुन्छ। र यहाँ चाहिँ म आइसकेपछि टिकट लिएँ, 30 रुपियाँ लिँदो रहेछ एकजना व्यक्तिको टिकटको चाहिँ 30 रुपियाँ। र स्थानीयवासीहरूको लागि चाहिँ तपाईँको यहाँ चाहिँ निःशुल्क नै प्रवेश गरिएको छ। अब यहाँ टिकट काटेर भित्र छिरिसकेपछि नि तपाईँले यहाँ विभिन्न रिजोर्टहरू देख्न सक्नुहुन्छ। मान्छेहरूले अब यहाँ यो मेबी अब यहीँको लोकल पिपलहरू भएको भएर होला होइन। त्यस सँगसँगै यहाँ तपाईँले अब यो नागदेवताका चाहिँ विभिन्न नागदेवताका मूर्तिहरू देख्न सक्नुहुन्छ है। अब म तपाईँलाई चाहिँ यो तौदह पोखरी चाहिँ सरर घुमाउने छु एक फनको पुरै। अब यसको बारेमा पनि अलिकति जानकारी दिँदै तपाईँलाई चाहिँ घुमाउने छु है त। सो यो तौदह तालको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ काठमाडौँ किनारमा चाहिँ अवस्थित ऐतिहासिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण बोकेको एउटा ताल हो है। यसको नाम चाहिँ तौदह भनेर चाहिँ नेपाली भाषामा चाहिँ तौदहलाई चाहिँ ठुलो पोखरी पनि भन्ने गरिन्छ। त्यो भएको भएर यसलाई यो ठुलो पोखरी भएको भएर यसलाई चाहिँ तौदह भनिएको हो। यो ताल चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ तपाईँ सबैभन्दा ठुलो प्राकृतिक ताल हो होइन। यो चाहिँ मेन मेड ताल नभइकन यो प्राकृतिक ताल हो, जसको लम्बाइको कुरा गर्दाखेरि चाहिँ यो 500 मिटर छ भने चौडाइ चाहिँ तपाईँको यो 400 मिटर छ।
र अब यसको गहिराइ कति छ भन्ने कुरा हो। अब यस्तो यो सुखायाममा चाहिँ यसको गहिराइ भनेको 6 मिटर जति छ भन्ने चाहिँ जानकारीमा आएको छ यहाँ चाहिँ यसमा चाहिँ है। र अब यसमा अब अरू कुरा गर्दाखेरि धार्मिक दृष्टिले पनि तौदहलाई चाहिँ कर्कटक नागको चाहिँ वासस्थान मानिन्छ यहाँ चाहिँ है। कर्कटक नागराजाले यहाँको चाहिँ पानी बाहिर जानु नपरोस् भनेर चाहिँ स्थानीय मानिसहरूले पूजा गर्ने परम्परा पनि छ यहाँ। प्रत्येक वर्ष चाहिँ यहाँ नागपञ्चमीका दिनमा यहाँ विशेष मेला लाग्ने गर्दछ है। यस तालसँग चाहिँ सम्बन्धित एक रोचक कुरा अनुसार चाहिँ के छ भन्दा तपाईँको बोधिसत्व मञ्जुश्रीले चाहिँ तपाईँको उपत्यकाको पानी बाहिर पठाउँदा चाहिँ कर्कटक नागराजा रिसाएपछि उनले शान्ति कायम गर्न चाहिँ तौदहमा बस्नका लागि आमन्त्रणा गरेर चाहिँ यो चाहिँ निर्माण भएको भन्ने चाहिँ यो चाहिँ एउटा अब धेरै पहिल्यैदेखि मान्दै आएको एउटा कुरा चाहिँ सम्बन्धित छ। अब यसको भौगोलिक रूपको कुरा गर्दाखेरि तौदह चाहिँ तपाईँको कीर्तिपुर नगरपालिकामा पर्छ। अब यो चाहिँ वडा नम्बर 18 मा अवस्थित छ र यसको अब यो नै भइहाल्यो होइन। अनि त्यसपछि तपाईँले यो चाहिँ अब तपाईँको यो क्षेत्रलाई चाहिँ तपाईँ जैविक अनुसन्धानका लागि चाहिँ महत्त्वपूर्ण रूपमा पनि लिन सकिन्छ है। अब यहाँ चाहिँ तपाईँको तौदह ताल चाहिँ तपाईँको धार्मिक दृष्टिले पनि एकदम महत्त्वपूर्ण छ। यहाँ प्रत्येक वर्ष चाहिँ नागपञ्चमीको अवसरमा विशेष पूजा गरिन्छ, मेला पनि लाग्ने गर्दछ। भक्तजनहरूले चाहिँ नागराजाको पूजा गर्दै जलमा चाहिँ दुध चढाउँछन् र सुख समृद्धिका लागि चाहिँ प्रार्थना गर्दछन् है। यसका साथसाथै तौदह ताललाई चाहिँ हिन्दू धर्ममा पवित्र पनि मानिन्छ। यहाँको स्थानीय मानिसहरूले पवित्र स्नान गर्ने परम्परा पनि राख्दछन् है त। र अब त्यस्तै गरी यो अब यसको चाहिँ अब अलिकति विस्तृत रूपमा कुरा गर्दाखेरि चाहिँ तौदह ताल चाहिँ जैव विविधताको दृष्टिले पनि समृद्ध छ। यहाँ चाहिँ तपाईँको 38 प्रकारका बोट बिरुवाहरू छन्। त्यस्तै गरी 116 प्रकारका पक्षी पाइन्छन् भन्छन् होइन, जसमा चाहिँ विभिन्न प्रवासी पक्षी पनि समावेश छन्। यहाँ आउँछन्, बस्छन्, उड्छन् होइन। यो ताल चाहिँ विशेष गरी चरीहरूको प्रजनन स्थलका रूपमा काम गर्छ र यहाँका बोट बिरुवाहरूले स्थानीय परिस्थितिको तन्त्रलाई सन्तुलित राख्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा चाहिँ प्रचलनमा छ। अब अलिकति सांस्कृतिक महत्त्वको बारेमा कुरा गर्दाखेरि तौदह तालको वरिपरि विभिन्न सांस्कृतिक गतिविधिहरू पनि आयोजना गरिन्छ होइन। यहाँ स्थानीय समुदायहरूले विभिन्न चाडपर्व मनाउने गर्दछन्, जसले गर्दा चाहिँ स्थानीय संस्कृतिको संरक्षण र प्रवर्धनमा मद्दत पुर्याइरहेको छ। यसबाहेक तालको सौन्दर्यले पर्यटकलाई आकर्षित गर्दछ र यसले गर्दाखेरि चाहिँ भ्रमण गर्ने क्रममा प्राकृतिक सौन्दर्यले पनि हामीले अब आनन्द लिन सकिन्छ। तपाईँहरूले पनि दृश्यमा देख्न सक्नुहुन्छ। यो धेरै टाढा पनि छैन, काठमाडौँ उपत्यकाको केन्द्रबाट लगभग 10 किलोमिटर टाढा अवस्थित छ, जसले गर्दा यो एक लोकप्रिय स्थलका रूपमा पनि बनेको छ। यहाँ चाहिँ पर्यटकहरू चाहिँ प्राकृतिक सौन्दर्यसँगै सांस्कृतिक अनुभवहरू पनि प्राप्त गर्न सक्दछन्। ताल वरिपरि पैदल यात्रा गर्ने मार्गहरू पनि बनाइएको छ। म त्यहीँ हिँड्दैछु, जसले गर्दा यहाँका चाहिँ दृश्यहरू अवलोकन गर्न चाहिँ के छ त भन्दा सजिलो हुने गरेको छ है त। अब यी कुराहरू नै तपाईँले अब मेन चाहिँ थाहा पाउनुपर्ने कुराहरू भनेको यस्तै हो है। तपाईँ चाहिँ अब साथीभाइ भएर अथवा साथीहरूसँग पनि आउन सक्नुहुन्छ र अथवा यदि परिवारसँग हुनुहुन्छ भने तपाईँ फ्यामिलीसँग पनि आएर यसो ह्याङआउट गर्न सक्ने चाहिँ एउटा राम्रो रमणीय होइन, धार्मिक अथवा सांस्कृतिक रूपमा महत्त्व बोकेको एउटा चाहिँ पर्यटक स्थल हो यो। यसमा आउन सक्नुहुन्छ। सो अब कन्क्लुजनमा जाउँ। अब यो चाहिँ त्यसैले चाहिँ अब तौदह ताल भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एक प्राकृतिक जलाशय मात्र नभइकन यहाँ चाहिँ ऐतिहासिक, त्यस्तै गरी धार्मिक र सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण स्थलका रूपमा यसलाई मानिन्छ र यसको संरक्षण र प्रवर्धन चाहिँ स्थानीय पारिस्थितिक तन्त्रलाई मात्र होइन कि सम्पूर्ण समुदायलाई पनि फाइदा पुर्याउँछ है। यसको चाहिँ संरक्षण र प्रवर्धनले चाहिँ र यहाँको सौन्दर्य र शान्तिले चाहिँ मानिसहरूलाई आकर्षित गर्दछ, जसले गर्दा यो स्थान चाहिँ विशेष महत्त्वपूर्ण, विशेष महत्त्व चाहिँ राख्दछ है। तपाईँहरूले दृश्यमा देख्न सक्नुभयो। म अहिले यो अब एक राउन्ड पनि लगाइसकेँ।
होइन, तपाईँले सबैबाट अब चाहिँ यो टौदह ताललाई चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब म अघि सुरुमा आउँदाखेरि भन्दा चाहिँ अहिले चाहिँ अलिकति यहाँभित्र प्रवेश गर्ने व्यक्तिहरूको चाहिँ सङ्ख्यामा चाहिँ गुणात्मक रूपमा चाहिँ अलिकति वृद्धि भएको तपाईँले देख्न पनि सक्नुहुन्छ। भिडियोमा पनि मैले कैद गरेको छु। हस्, thank you.